हाई साथीहरू, welcome to my channel है। आज फेरि दिदीले अर्को नयाँ मुकबाङ भिडियो लिएर आएको छु है। आज चाहिँ दिदीको चाहिँ एकदमै भेज है। आज चाहिँ खै अब यो अन्डालाई नि भेजै भन्छ क्या साथीहरू है। आज चाहिँ भेज थाली लिएर आएको छु है। घिरम्ला र आलु है, पुग्दैन कि भनेर यहाँ एक्स्ट्रा यहाँ राखेको छु है। यहाँ अलिकति मोही छ है, अनि यहाँ घिउ छ साथीहरू है, र यहाँ चाहिँ सलादहरू छ है। र यहाँ चाहिँ मैले आज चाहिँ यो खुर्सानी खान मन लागेर खुर्सानी पनि राखेको छु है। र अब चाहिँ म चाहिँ भात खाइहालेँ साथीहरू। सबभन्दा पहिला चाहिँ म सब्जीसित भात खान्छु। यस्तो खान मन लाग्यो कि मलाई काका निचारेर साथीहरू है। फेरि अहिले घिउसित खायो भने चाहिँ साथीहरू फेरि स्वाद आउँदैन के, त्यही भएर है। ल अब चाहिँ म खाना खान सुरु गरिहालेँ साथीहरू, भोक लाग्छ। आज चाहिँ म चाहिँ आजबाट चाहिँ अब घरको साफसफाइ गर्नु पर्यो भन्ने सोचेको छु है। अब खेताला खोज्दाखेरि साथीहरू खेतालाको समय अनुसार हिँड्नुपर्छ हामीहरू है। महिनौ महिनौ खोज्नु पर्ने, त्योभन्दा बरु आज चाहिँ म आफै गर्छु भनेर है। यहाँ चाहिँ भेँडे खुर्सानी छ है साथीहरू। यो चाहिँ मैले यो च्याउच्याउ मुकबाङ गर्नु पर्यो भनेर चाहिँ च्याउच्याउ पनि लिएर आएको छु साथीहरू है। यो पकाउनै भ्याइरहेको छैन कि म, त्यही भएर चाहिँ मैले पकाएको छैन। ल खाना चाहिँ खाइहालेँ साथीहरू, 2 बजिसकेको छ। ल जय हो साथीहरू है। आजको दिदीको यो थाली तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु ल। खाएँ साथीहरू, मिठो छ। मलाई चाहिँ साथीहरू यो घिरम्ला र सोयाबिन पकाउन मन लागेर घिरम्ला लिएर आएको, आलु ल्याएको फेरि धेरै दिन भइसक्यो साथीहरू, त्यही भएर यो खाएको। आमाहरूको घरको छेउमा घिरम्ला बेसरी फलेछ, किनेर राखिदिउँ भन्थ्यो कि आमाले। मिठो भयो। अस्ति साथीहरू आलु तामाको तरकारी बनाएको थिएँ, तपाईँहरूलाई आलु तामाको तरकारी बनायो भने सेयर गर्छु भनेको थिएँ नि त मैले है। आलु तामा बोरी बिर्सेछ। मन्डीबाट मकै बोरी किनेर लिएर आएर आलु बोरी तामा पकाएको साथीहरू यस्तो मिठो भएको थियो तरकारी। हलियो भिडियो बनाउनै बिर्सेछ। मैले चाहिँ के अनुभव गरेँ भन्दा साथीहरू, यो तामा खाँदाखेरि चाहिँ पिसाब धेरै आउँदो रहेछ कि जस्तो अनुभव गरेँ साथीहरू मैले। यो नि पिरो छ त आज त, अस्ति खाँदा त पिरो थिएन। अझ के कन हरियो खुर्सानी खाम्ला भनेर नि यहाँ राखेको छु। यही पिरो छ, त्यो भित्रको बिउ नखानु पर्यो।
त्यो कुन थ्योरी भन्दाखेरि एसकेटी मोडल भन्ने छ। त्यो मोडल जुन बेला पनि पब्लिस हुन्छ जर्नलमा। त्यस पछाडि त्यो एउटा थ्योरी छ। जस्तै अघि मैले स्टेप वाइज स्टेप एक्सपर्टिज थ्योरिजहरू, सोसियो कग्निटिभ थ्योरिजहरूको कुराहरू चाहिँ कग्निसनको सम्बन्धित थ्योरिजहरू, कग्निटिभ थ्योरी डिफाइन गर्छ कग्निटिभ लेभलमा के चेन्जेसहरू आउँछ भनेर। त्यो चिजलाई त्यसै गरी डिफाइन गर्नु तेरो आफ्नो एउटा थ्योरी छ, त्यसलाई पनि प्रमाण गर्नुपर्छ। त्यो विशुद्ध रूपले एउटा प्रोडक्ट हो, मेरो आफ्नो क्रिया हो। त्यो म धेरै स्कलरहरूको अध्ययन र अभ्यास गरेर, अभ्यास भनेको जसरी हामी डेली गरिरहेको। म चाहिँ मेरो भिडियो हेरेर अलिकति आउँछ, तर त्यो एक्ज्याक्ट थाहा छैन, किनभने त्यो यसको एउटा विधि छ। त्यसमा एउटा एसकेटी मोडल छ, सिबिटी मोडल छ, क्याप्लान मोडल छ, एसकेटी मोडल छ, होइन? अनि त्यो मोडललाई चाहिँ तपाईँको साइज त्यो भइसक्यो, त्यसलाई कग्निटिभ मोडल भनिन्छ।
यस्तो मिठो तरकारी।
हाम्रो योगशास्त्र र हाम्रो परम्परागत तन्त्रको साधना अनुसार यो पछिमा जुन चिजहरू तपाईँ रातभरि जुन चिज तपाईँले तपाईँको युट्युबको गाइडेड मेडिटेसनमा तपाईँ ग्याजेट बेसमा प्रयोग हुन्छ, त्यसको कुन खाले किसिमको
घिउ राख्नुपर्छ साथीहरू। अब मलाई चाहिँ यो घिरौँलाको तरकारीसँग आलुको तरकारी घिरौँलाको तरकारीसित
धेरै चिज छ होला।
घिउ मोलेर खाने असाध्यै मिठो लाग्छ हौ साथीहरू। मलाई त मासुहरू खाँदाखेरि घिउ खान मन लाग्दैन, सागहरू खाँदाखेरि है, यो आलु र घिरौँला खाँदाखेरि चाहिँ मलाई यो एकदम खान मन लाग्छ। के हो भात पो रहेछ यो। भयो घिउ धेरै खानुहुन्न साथीहरू होइन, मोटी भएको छु। मोटी भएको त अहिले त होइन, छोरी पाएबाटै हो। किनभने सुत्केरीमा चाहिँ मेरो आमाले 40-50वटा कुखुरा खुलाउनु भएको हो, त्यही मासु हो साथीहरू है। दिनमा एउटा कुखुरा खान्थेँ, मोटाको थाहै पाएन। आजभोलिको न्यु मदरहरूले चाहिँ के के सेयर गर्छ खोइ, हाम्रो पालामा त हामीले त्यस्तो केही थाहा पाएन साथीहरू है। पोस्ट पार्ट हो कि के हो हुन्छ, यो मन पर्दैन त्यो मन पर्दैन भन्छ है। कतिपय त बुढासित नै डिभोर्स भएको नि देखेको छु यो है, पोस्ट पार्ट हो कि के हो मलाई भन्न आएन है। युट्युबमा हेर्छु मैले है, सुत्केरी अवस्थामा त्यस्तो भएर चाहिँ सम्बन्ध बिग्रेको भन्छ, के हो के हो खै साथीहरू।
र उहाँ चाहिँ योग र साधनामा साधना गर्नुपर्छ वास्तवमा आज चाहिँ
आफ्नो त बुढा पनि त्यस्तै थियो साथीहरू, झन् बुढाको सहयोग के हो भन्ने थाहा नै छैन।
कुराहरू हामीले अगाडि बढाउनुपर्छ। सरले भने जस्तै धेरै सरले जुन मसुको
त्यो समयमा झन् कति स्ट्रगल थियो साथीहरू है।
एकदमै
बुढा लागु औषधको कुलतमा फसेको,
जुन लिटरेचरमा मात्रै सीमित छ, रियल प्र्याक्टिस छैन। अब हाम्रो रियल प्र्याक्टिस कस्तो छ
आफ्नो उमेर सानो है,
एउटा हेरिटेज छ, कालीको
बाबाआमाले हाम्रो इज्जत राख्नुपर्छ त एउटा छोरी भन्ने है।
छ,
यस्तै हो साथीहरू जिन्दगानी।
समय पालन गर्न सकिँदैन। अब यस्ता कुराहरू छन्, ती कुराहरूलाई सरले जुन राख्नु भएको छ र यसलाई जोगाउने कार्य गर्नु।
त्यो मिठो
त्यसै गरी एलन मस्कको अस्तिको जुन एक्स स्पेस एक्सको कुरा छ, त्यो पनि सरको एउटा पोस्टमा देखेको थिएँ। त्यो विषयमा केही अलिकति प्रकाश पार्नु।
पेटभरि खाना नपाउने। यस्तो मिठो भयो साथीहरू। के हो टमाटर।
टमाटरको बोक्रा।
जुन बोक्रा पछि त सधैँ धुनमा सधैँ कुराहरू हुन्छ, र चन्द्रमा पूर्णिमाको दिन चाहिँ त्यो जोडिएको छ। त्यो वैशाखको मध्य जब जान्छ त्यो बेलामा चाहिँ हाम्रो जन्म त्यो हो। त्यो बेला चाहिँ धेरै हामी सबैको प्राकृतिक कुरा चाहिँ हामी हिन्दूको एउटा चाहिँ हामी सधैँ पञ्चदेवलाको छौँ र हामी सधैँ सेतो हामी यो हाम्रो प्राचीन परम्पराले सिकाइरहेको छ। अनि मैले त्यो न्युज हेरेँ, त्यो सेक्सको एउटा के भन्छ 2008को 5को किनै छ, किन छ तर पक्कै थाहा छैन।
खायो है साथीहरू।
दुईवटा कुरा हुन्छ नि, क्राइसिस कुरा। अनि मलाई टाइम पनि थाहा छैन र मेरो फ्यामिलीमा पनि छैन र तर पत्नी पनि छैन र म स्पिड के गर्नु भएको छैन। अब हामी त यो हिजो हो त्यो
First bite and last bite यो पिरो
त्यो नेक्स्ट
भरे बुढालाई खा भन्छ। अब
चन्द्रमा अनिवार्य महादेपछि
यो अन्डा त खान्न क्या हो साथीहरू, यत्रो एक थाल भात होइन त, दुई कटोरा तरकारी।
जब बुढाबुढीको ज्वाइँ बाबुलाई हामीले मेरो गुरु गुरु खाना आमा बुवाको पनि हामीले पत्थर बनाएको। अब त्यो दिनमा त्यो लगिरहेको अवस्थामा
यस्तो मिठो भयो,
अनि मैले अब अर्को हामी के गरेको छौँ भन्दाखेरि
आनन्द साथीहरू,
अफिसियल
अति आनन्द।
मेरो मोबाइलमा
ओहो, बल्ल पो आँखाले देख्यो हौ साथीहरू। डाइनिङ टेबलमा त कता कता सुपहरू पो खसेछ त, मेरो बच्चाहरूको चिकनको सुप यता यता पहेँलो त आएन क्यामेरामा।
तर मैले अनि म आएर त्यो
यस्तो मिठो भयो साथीहरू, आम्मामा।
अलिकति राम्रो
आज नागपञ्चमी बिहान, आज साथीहरू बिहान 4 बजे उठेर
मानवीय
10-15 मिनट बुढाबुढी ठाकठुक पऱ्यो। 4 बजे, बिहान 4 बजे। मैले चाहिँ हिजो राति टाइगर र स्यान्डीलाई आफ्नो घरभित्र हाल्दै थियो। मेरो बुढालाई फेरि उनीहरूलाई त्यो भएको भित्र नराख्ने भन्छ के, माथि ढलानमा राखिदिने उनीहरूलाई भन्छ है। अनि हिजो चाहिँ एकदम ठुलो पानी परेको थियो नि त। अनि हिजो चाहिँ हामी फुपू भए त लाइब्रेरी पनि गएको थियो होइन। योभन्दा अगाडिको मैले तपाईँहरूलाई अलिकति दृश्य राखिदिन्छु है। पोखरामा चाहिँ पृथ्वी चोकमा लाइब्रेरी खोलेको छ साथीहरू है। पोखरा घर भनेर चाहिँ त्यहाँ चाहिँ फ्री अध्ययन गर्ने ठाउँ छ है। अनि घरमा चाहिँ अध्ययनको लागि पुस्तकहरू ल्याउनु भयो भने चाहिँ त्यहाँको मेम्बरसिप बन्नुपर्छ अरे है। अनि त्यसको माथितिर चाहिँ फेरि आर्टहरूको प्रदर्शनी केन्द्र छ है। यस्तो रमाइलो भयो हिजो हाम्रो फुपू भदा 3 बजे यहाँबाट निस्केको, अनि हामीहरू चाहिँ 6 बजे घर आएको थियौँ। म यति पानीले ठोकेको साथीहरू, यति पानीले ठोकेको। अब लाइब्रेरीमा यति मजा गऱ्यो, यति मजा गऱ्यो। फुपू भदाले मजाले किताब पढ्यो। मैले चाहिँ भुइँ मान्छे भन्ने किताब पढेको थिएँ साथीहरू है। यो चाहिँ एमाले को चाहिँ बिन्दु प्रधान कि के भन्ने एकजना लेखिकाले लेख्नुभएको रहेछ है। भुइँ मान्छे भन्ने अचम्म लाएर चाहिँ पढेको थिएँ, एकदमै राम्रो लाग्यो। त्यसमा चाहिँ अब हिजोको एमालेको सङ्घर्ष कस्तो थियो भनेर चाहिँ पार्टीमा चाहिँ अब हिजोको दिनमा चाहिँ कसरी चाहिँ पार्टीलाई चाहिँ सञ्चालन गरेको थियो पार्टीका कार्यकर्ताहरूले भनेर चाहिँ त्यसको विषयमा चाहिँ लेखेको रहेछ है। अनि जनआन्दोलनहरू कसरी भएको थियो, कुन सालमा भएको थियो भनेर तिनीहरू लेखेको थियो। 48 सालदेखि लडेको मैले सम्झेको चाहिँ 48 साल नै है साथीहरू। 48 साल कार्तिक 27 गते पहिलो जनआन्दोलन भएको हो कि जस्तो लाग्यो है मलाई, सम्झेको चाहिँ मैले है। 48, 49, 50, 48 नै। 48 सालमा चाहिँ जनआन्दोलन होइन हो साथीहरू, संविधान होला है साथीहरू, संविधान, पहिलो संविधान होला।
स्वरूप भइसकेपछि।
अनि त्यो पढेको थियो। मेरो भदा सायुबले चाहिँ खै स्टोरी बुकहरू पढेको थियो इङ्ग्लिसको है। निकै रमाइलो भएको थियो हिजो। अनि आउने बेलामा पानीले ठोक्यो साथीहरू, यति पानीले ठोक्यो। अनि मेरो भदाले चाहिँ मलाई यहीँ नै मलाई चाहिँ खाजा खुवाउनु पर्छ फुपू भरे दिउँसो भनेको थियो है। अनि त्यसले चाहिँ मलाई टिबेटन खाजा मोमो चाउमिन खुवाउनु लैजानु फुपू भन्थ्यो। अनि खास खान जाने भनेर त्यही खान गएको साथीहरू हेर्नु है। तर ड्याम साइडमा पुगेपछि चाहिँ त्यहाँ चाहिँ मैले युट्युबमा देखेको एउटा रेस्टुरेन्ट देखेँ, हेर्नुहोस् है, नाम चाहिँ नभनौँ। त्यो चाहिँ एकदमै पुरानो रेस्टुरेन्ट हो रे, एकदमै पुरानो रेस्टुरेन्ट। हिजो हिप्पीहरूको पालादेखिबाट खोलेको रेस्टुरेन्ट हो रे। हाम्रो गुरुङहरू नै रहेछ क्या सञ्चालकहरू चाहिँ है, त्यो तालको छेउमा नै। ओ my God, यति स्लो, यति स्लो त्यहाँको सर्भिस हेर्नुहोस् है। खानेकुरा अर्डर गऱ्यो भने बिर्सिजाने रहेछ, एउटा वेटर एउटा कुक रहेछ। अनि त्यहाँ चाहिँ विशेष गरेर रक्सी खाने मान्छेहरू जाँदो रहेछ हेर्नुहोस् अहिले मैले त्यहाँ देखेको है, देखेको मात्र भनेको है। मैले चाहिँ युट्युबमा देख्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकदम मिठो खानाहरू बनाउँछ, मोमोहरू पाउँछ भनेर भन्थ्यो है। तर मैले त्यहाँ चाहिँ मान्छेहरूले चाहिँ माछा रक्सीहरू खाएको देखेँ पुरुषहरूले, र महिला बच्चाहरूले चाहिँ मोमो खाएको देखेको थिएँ। र उहाँहरूले खाएको अनुहारको एक्सप्रेसन देखेर नै मलाई त्यहाँको मोमो खान मन लागेन हेर्नु है। अनि मैले एक गिलास बनाना लस्सी मगायो, साइडले चक्लेट लस्सी र के हो स्पागेटी मगाएको थियो त्यसले क्रिमी है। आम्मा यस्तो नमिठो साथीहरू, 985 रुपियाँ मेरो हिजो त्यतिकै ठुस भएको साथीहरू, के आम बेकारमा छिरेछ यहाँ जस्तो भएको साथीहरू। म हेर्नु है, यस्तो नमिठो, यस्तो नमिठो भाइ, ए आमा। अहिलेको समयमा त्यस्तो त्यो म्यानेजमेन्ट नै कि साथीहरू, यस्तो राम्रो लोकेसनमा हेर्नु है, तर म्यानेजमेन्ट नै त्यहाँ न पानी ल्याइदिने है, केही नल्याइदिने, खानेकुरा अर्डर गरे पनि बिर्सिजाने है। साइडको लस्सी नै बिर्सिगएको, चक्लेट लस्सी नै लास्टमा ल्याइदिएको यस्तो नमिठो लस्सी। त्यसले त कति नमिठो फुपू लाउनु खान्न, म त खान्न भन्थ्यो है। चक्लेटै नहालिदिएको अनि दही मात्र फिटेर ल्याइदिएछ। अनि त्यो हामीभन्दा अगाडिपट्टि त्यो बच्चाहरूले खाएको त्यो चक्लेट लस्सीको भाँडामा नै दही हालेर घोल्दैछ हेर्नु साथीहरू है, चक्लेटै छैन, किनभने त्यो बच्चाहरूले चक्लेट लस्सी खाएको थियो है। यस्तो नमिठो, तपाईँले केमा हेरेर ल्याएको मलाई यस्तो ठाउँमा, म अब आउँदिनँ यस्तो ठाउँमा भनेर त्यो त रिसाएर म पनि जान्न नि साथीहरू है। म तिन छक परेँ अहिलेको बेलामा त्यस्तो हेर्नु है। त्यो टेबलमा राख्ने त्यो कपडाहरू पनि पुरै प्वालै प्वाल है, चुरोट खाएर एस्ट्रे त्यो टेबलैभरि है। आम्मा कस्तो फोहोर, टाउको दुखेर साथीहरू फर्किने बेलामा हेर्नु, टाउको दुखेर त्यो मच्छरको धुप बाल्दै थियो। अनि यहाँ आएर घरमा आएर साथीहरू अनि खल्लो ज्यान पखालेँ, टाइगर र स्यान्डीलाई खोरभित्र राखिदिएँ। अनि म त अनि टाउको सुकाएर अनि सिटामोल खाएर हिजो कति 9-10 बजीतिर सुतेको साथीहरू है। बिहान 4 बजे आँखा खुल्यो। अनि मेरो बुढोले फेरि टाइगर र स्यान्डीलाई खोल्दैछ बिचरा। अनि स्यान्डी रातभरि जारो भएर कराएर, टाइगर चाहिँ कराउँदैन साथीहरू है। अनि फेरि तिनीहरूको बिस्तारा पुरै पानीले भिजेछ कि हिजो म आउँदाखेरि माथि बिस्तारा राखिदिन्छु कि मैले, त्यो पुरै पानीले भिजेछ। अनि त्यो बिस्तारा नि सुकाएर राखिदिएको। त्यो केटा रातभरि गेटमा आएर कराए कराएर, त्यो फेरि जारो सहनै सक्दैन कि स्यान्डीले। अनि बुढालाई कराएँ, अनि कुकुरलाई भित्र राख भन्दा नराख्ने भनेको, ए कुकुरलाई नि जारो हुन्छ भन्छ कि मेरो बुढाले। मलाई चाहिँ फेरि अब माया लाग्छ साथीहरू है। अनि फेरि बस भन्यो भने नि फेरि मान्छ, फेरि कपडा ओढेर पनि बस्छ तिनीहरू है। अनि अब जारै भएर त ओढेको होला नि त होइन, मेरो बुढाले भन्छ अब ए कुकुरलाई नि जारो हुन्छ भनेर करायो। अनि फेरि अनि स्यान्डीलाई खोलिदिएँ, अनि स्यान्डी बाहिर गयो 4 बजे। अनि फेरि एकछिनमा फेरि अनि त्यो डल्लीले फेरि ढोका हान्यो, अनि फेरि डल्ली र कैलीलाई नि खोर्यो, सिम्बालाई नि खोर्यो, तिनीहरू भाग्यो। अनि स्यान्डी फेरि गेटमा कराएको कराइ गर्यो। त्यो बिचरा त्यसको खुट्टा भाँचेको, त्यो खुट्टा अहिले अलि उफ्रिन सकिरहेको छैन कि साथीहरू गेट। अनि कतिखेर कतिखेर गुहार माग्छ त्यसले। अनि अगाडि गएर बोलाएको, अब सिम्बा बाहिर निस्केको, त्यो त पानीमा कहाँ भाग्यो कहाँ कुलेलाम ठोक्यो सिम्बा र स्यान्डी। अनि आएर फेरि डल्ली र कैलीलाई थुनेर अनि 5:30 बजेसम्म मोबाइल हेरेँ साथीहरू, 5:30 बजेसम्म मोबाइल हेरेँ। अनि भयो एकछिन सुतेर आधी घन्टा सुतेर उठ्छु भनेको त 8 बजी गएछ बिहान। पूजाको सामग्री किन्न जानुपर्ने थियो है। अनि छिटो छिटो अनि उठेर अनि मुखसुख धोएँ, अनि पूजाको सामग्री किन्न जान्छु भनेको त बुढाले म जान्छु भन्यो। अनि ल त ठिकै छ भनेर अनि उही जाओस् भनेर कि मैले, अनि हुन्छ तपाईँ नै जानु भनेर उहाँलाई पठाइदिएँ। अनि मैले चाहिँ यहाँ फेरि घरको कामहरू गर्न थालेँ। अनि आज चाहिँ मैले उहाँलाई केही सहयोग गरेन कि, नत्र पूजा कसरी गर्ने सबै सिकाउनु पर्थ्यो मैले, तर आज उहाँले आफूले गर्नुभयो।
रिसाएर के बिहान 4 बजे मैले कराइदिएँ नि त, यसरी कुकुरहरू खोल्ने भित्र नहाल्ने भनेर के कराइदिएको, रिसाएर आफै गरे नत्र देवी देवी हो साथीहरू, हरेक सासमा देवी देवी हो। अनि अस्ति चाहिँ मैले चाहिँ सलाई सिद्धिएछ भातभट्टीमा, त्यो मोटो ठुलो सलाई पाउँछ, त्यो सलाई किन्न जाऊँ न भनेको त ए भातभट्टी नै सलाई किन्न जान्छ भनेको थियो साथीहरू। अनि आज उसलाई सलाई चाहियो। अनि मैले अस्ति भातभट्टी नै त्यो ठुलो मोटो सलाई पाउँछ त्यो किन्न जाऊँ भन्दाखेरि भातभट्टी नै सलाई किन्न जानुपर्छ भनेर भनेको होइन भनेको त गनगनियो। अब मैले यहाँ कसरी बत्ती बाल्ने भनेर करायो। अनि त्यो कुनै कुनै अगरबत्तीको भित्र त अनि त्यो सलाई हुन्छ नि त साथीहरू है। अनि फेरि खोजेँ त्यहाँ दुईवटा तिनवटा अगरबत्ती छ त्यहाँ स्टक है, त्यो भित्र छ कि भनेको एउटामा पिताम्बरी रहेछ अनि अर्कोमा धन्द सलाई रहेछ। सलाई दिएर अनि आफ्नै तरिकाले पूजा गर्यो। अनि म पछाडि गएको त नआइज त यहाँ, ननुहाएको मान्छे नआइज पनि भन्छ साथीहरू अझै है। अनि फेरि उसलाई पूजा गर्न केही आउँदैन साथीहरू, सबै सिकाउनु पर्छ हेर्नु है। अनि देवी देवी हो फेरि। आज त त्यो बिहान कराएको भएर देवी पनि भनेन, आफै पूजासुजा गर्यो आफ्नो तरिकाले। अनि अन्डा सन्डा छोडाइदिएँ। अनि अन्डा अनि अस्ति भाइले मलाई फेरि काजुहरू बादाम अनि छोक्रा पठाएको छ, अनि 3टा छोक्रा एउटा अन्डा अनि कफी बनाइदियो अनि खाएर गयो।
गर्नुपर्छ, गर्नु बढिरहेको छ, अहिले पनि बढिरहेको छ। भित्र पनि शरीरमा भाइरस
अनि म घरको काम भ्याएँ साथीहरू है। अनि घरको काम अब अहिलेको बिहानको काम भ्याइयो। अनि मेसिनमा लुगा हालेँ। अनि आज चाहिँ अब बारीको घाँस उखालौँ भन्ने एकदम जोस आइरहेको छ। अब गर्न सक्छ सक्दैन त्यो आफ्नो ठाउँको कुरा साथीहरू, किनभने म पनि हेमोग्लोबिनको बिरामी हो है, एकदम सास बढ्छ मेरो साथीहरू है,
याद गर्ने
त्यही गर्न सक्दैन मैले। तर आज अब जोस चलिरहेको छ है, खेताला खोज्दा पनि नपाउने। अस्ति भर्खर हेर्नु तपाईँहरूलाई मैले भिडियोमै राखेको छु नि, कति घाँस उखालेर फालेको थियो साथीहरू, त्यति घाँस डम्मै भयो फेरि। त्यही भएर
फेरि भोलि ऊर्जा जारी भएर आउँछ। यसरी चाहिँ हामीले चलाउन सक्छौँ।
यसो गर्ने ट्राई गर्नु पऱ्यो कस्तो हुन्छ है। यति भन्दै चाहिँ आजको दिदीको गफ कस्तो लाग्यो। यो अन्डा चाहिँ मैले खान सकिनँ साथीहरू है, भात र तरकारी नै मैले धेरै राखेको थिएँ, किनभने पहिला कागतीसित खान्छु अनि त्यो पछि घिउसित खान्छु भनेर, नत्र भने मैले यति धेरै भात खाँदिनँ साथीहरू। ल दिदीको भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला है, र दिदीको च्यानललाई पनि सपोर्ट गरिदिनु होला, साइडमा भएको घन्टी बजाइदिनु होला। दिदीले नयाँ नयाँ भिडियो राख्यो भने चाहिँ नोटिफिकेसन आउनेछ तपाईँहरूसित है, सम्म सित होइन तपाईँहरूसम्म। अनि त्यसपछि चाहिँ अनि दिदीलाई पनि सब्सक्राइब गरिदिनु है च्यानल साथीहरू।
सकिन्छ एक आपसमा
यो सब्सक्राइब गरिदियो भने नि दिनदिनै भिडियो पछि भन्नुपर्ने रहेछ साथीहरू है, भन्नै बिर्सिन्छ मैले त। मलाई चाहिँ के लाग्छ भने साथीहरू, तपाईँहरूलाई मनपर्छ भने मेरो भिडियो अवश्य हेर्नुहुन्छ है, अब मन पर्दैन भने त अब कहाँ मैले हेर हेर मेरो च्यानल सब्सक्राइब गर भनेर कर लगाउनु पनि मिलेन नि त होइन।
सङ्गीत पनि वाक्य एउटा नागरिकले
ल bye bye, see you, good night. अब गुड नाइट रे, अब बल्ल 3 बजे साथीहरू, छ्या दिमाग पनि। ल छुट्टै, बाई बाई।